हुन्छ गाडी भएन, गाडी नभए अटोमा पनि जान्छु। आमाले चाहिँ मलाई आधी बाटो पुऱ्याउनु जानुभएको रे। कुचोहरू तान्ने बेला भयो। ए अम्लिसो हो है कुचो। अब हाम्रो मेन यहाँ गाउँतिर भनेको आम्दानी भनेको यो कुचो, अदुवा, अलैँचीबाट। म लगभग पुग्न आँटेँ। सारा नानालाई थाहै छैन। मलाई नि कस्तो नाना रुको देखेर त मलाई कस्तो भयो। Hi everyone, good morning, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि साथीहरू, यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ, म चाहिँ इलामबाट। अनि इलाम भन्ने बित्तिकै इलाम बजार सम्झिनुहुन्छ नि त कति धेरैजनाले, तर इलाम बजार होइन, मेरो माइत घर चाहिँ इलामको जितपुर भन्ने ठाउँ हो है। अनि कति धेरै कन्फ्युज हुनुहुन्छ नि त, त्यही भएर मैले हजुरलाई भनेको। अनि आज चाहिँ म घर जाँदैछु, उता बिहा गरेको घर हो। अनि के के गर्दै हुनुहुन्छ, तोरीहरू धुँदै हुनुहुन्छ। लु यहाँ welcome गरौँ। हेलो, उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, माइतको आमाले भन्नु न त।
हेलो।
कहिले ढुङ्ग्री लायो कहिले खोलो हाम्रो आमा त फेरि क्या अहिले चाहिँ अलिक आमालाई अप्ठ्यारो हुन्छ अरे काम गर्नु, प्लस चोरहरू लाग्छ भनेर हाम्रो आमा कम बाटो हुनुहुन्छ।
अप्ठ्यारो हुन्छ नि त काम गर्नु।
फेरि यस्तै हो जिन्दगी गोरेटोमा, छोरी चेली भनेको जाने जातो। हामी त एक दुई दिन आउँछौँ। अब आमा एक्लै हुनुहुन्छ, बुवा त आउनुहुन्छ कि बेलुका, कहिले आउनुहुन्छ कहिले आउनुहुन्न। अनि त्यो तर पनि आमालाई बानी भइसकिसक्यो, हाम्रो घर चाहिँ अलिक एकान्तमा छ, तर पनि त्यस्तो चोर फट्टा त केही हुँदैन हौ। अबसम्म त्यस्तो केही घटना घटेको त छैन, तर पनि हामीलाई चाहिँ पिर हुन्छ नि, अब आमा एक्लै हुनुहुन्छ भन्ने हुन्छ नि। मेरो दिदी पनि कति टेन्सन गर्छ। अब बिस्तारै सबै कुरा ठिक हुन्छ। ल अब चाहिँ म कपाल धुन्छु। गाइस, म चाहिँ रेडी भइसकिसकेँ हो। अनि अब म अघि एउटा गाडीलाई फोन गर्दै गाडी गइसक्यो अरे, अब भयो भने अटोमा, नभए कुनै गाडी भेट्यो भने गाडीमै जाने हो। अनि आमाले चाहिँ मलाई माथिसम्म पुऱ्याइदिनुहुन्छ, प्लस आमाको चाहिँ काम पनि छ नि त चोकसम्म जाने। अनि ड्याडी चाहिँ बेसी जान आँट्नु भएको छ है। के निकालिदिनु त लिम्बू?
ले अघिकै अघि बज्ने
अघि के कुन त अघिको पालम? फेरि ड्याडीलाई चाहिँ
यसले डायरी गरे है, अब यसले डायरी गरे नाम कि नमार भनेको
निकालिदिन्छु हौ त्यही। फेरि हाम्रो ड्याडीलाई चाहिँ अनलिमिटेड पालम सुन्ने बानी भइसकिसक्यो। आमा नहुँदा नि हुन्छ, पालम चाहिन्छ तपाईँलाई?
जय छ त।
राम्रो लु गर्नुपर्छ।
यहाँ सुन सुन
सुनाउनु? सुनाउनु।
ए सुन, दिदीहरूलाई दिदीहरूलाई
कसलाई सुनाउनु? सुनाउनु सुन्छ हो त अब, सुन्छ हो त अब।
उनीहरूले सुन्छ त, उनीहरूले सुन्छ त।
अँ सुन्छ। यो चाहिँ झोलामा लाउनु न तपाईँको लुगा चाहिँ, यो मैले धोइदिएको त पनि। लु गएको है, बाई बाई ड्याडी।
मङ्सिर अन्तिम
अब चाहिँ उकालो आमाले चाहिँ मलाई आधी बाटो पुऱ्याउनु जानुभएको रे। एमै ल अब चाहिँ हजुरलाई म माथि पुगेर भेट्छु। हेर्नु नि साथीहरू, कुचोहरू तान्ने बेला भयो। आमा यो कुचो कति मजाले आएको साथीहरू। यो चाहिँ अम्लिसो हो है कुचो। अब यसको पनि सिजन आउनु आँट्यो, यिनीहरू चाहिँ मजाले तान्नुपर्ने हुन्छ। हाम्रोमा पनि अब माघतिर होला यिनीहरूको सिजन छुचेर। तर यसपालि त आमा कुचोको भाउ नै छैन अरे हौ, कुचोको भाउ नै छैन अरे नि। अब हाम्रो मेन यहाँ गाउँतिर भनेको आम्दानी भनेको यो कुचो, अदुवा, अलैँचीबाट त हो नि होइन। अनि भाउ नहुँदा चाहिँ कति पिर हुन्छ त। तर हाम्रोमा त त्यति धेरै अम्लिसो बारी छ नि यताउति चाहिँ। कसरी आमा? आयो ल उकालो छ कि माथि पुगेर हजुरलाई भेट्छु म। साथीहरू हामी चाहिँ आइपुग्यौँ चोक हो। आमा यहाँ आउँदा स्याहार फेरि भयो, गाडी चाहिँ छ भन्ने चाहिँ कुरा भयो। अब हेरौँ आमा चाहिँ यहाँ चोकसम्म आउनुहुन्छ भने जानुहुन्छ। आमा तल बडीमा यतै हुनुहुन्छ, यतै भेट्नु नि त। ए ल आइपुग्यो। गाडी चाहिँ तलबाट पनि चढ्छ कि, तर अहिले मेनमा उताबाट हिँड्ने गाडी यहाँबाट मात्रै हिँड्छ, त्यही भएर आज यहीँसम्म हिँडेर आउनु पर्यो। यो चाहिँ हाम्रो फुटानी चोक हो साथीहरू। म सुनसान रहेछ। ए यो अटो, तर अटो त मङ्गलबारे जाने होला नि। ल यो चाहिँ हाम्रो चोक हो, यहाँदेखि यता चाहिँ जानुपर्ने हुन्छ। आमा गलीमा त ए आमा चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। साथीहरू यहाँ चाहिँ म एकछिन गाडी पर्खिन्छु। साथीहरू गाडी चाहिँ धन्न आयो कि, अनि आमा पनि फर्किनु भयो। अब चाहिँ म यहाँदेखि जानुपर्ने हुन्छ। सिट चाहिँ छ छैन भने चाहिँ भनेको छ, अब हेरौँ त्यहाँसम्म त, तर उठमा नि गइहाल्छु नि, त नजिकै हो नि त। अनि अब चाहिँ म घर जान्छु अनि हजुरहरूलाई भेट्छु। साथीहरू म त घर आउने बित्तिकै त्यही गाडीमा यही लुगामा अब जानुपर्ने भयो झापा हो। अनि अहिलेको अहिले क्या, अनि मैले चाहिँ गाडी पर्खिनु भनेको चाहिँ यही गाडीमा जाने भएँ। अनि के को लागि जाने भन्ने कुरा म हजुरलाई भनि नै हाल्छु। मम्मीले welcome.
लासो फ्याफुल्ला खाजा खाँदैछु। ल आशा, राम्रोसँग जानु।
ल ल। अनि मम्मी र मेरो त यसपालि खासै भेट नभएको जस्तै भयो कि, तर म अस्ति आएर भोलिपल्ट गइ नै हालेँ नि त, अनि फेरि आउँछु तर अब। ल।
ल।
अनि तपाईँ र म त जानुपर्छ चासोक तङ्नाम ल।
म जाँदिनँ आशा।
जाउँ न, उयो के ढाकाको साडी लगाएर जाउँ न अनि यसपालि।
यस्तो चिसोमा भन्दा नजाने ल।
अनि साथीहरू, हाम्रो चाहिँ अहिले चासोक तङ्नाम पनि आउँदैछ नि त, अनि झापातिर त पुरा सुरु हुन थालिसकेको छ हो। अनि यसपालि चाहिँ म गाउँकै चासोक तङ्नाम मनाउने भनेको, तर यति धेरै मेरो रफ्तार हिँड्ने दिनहरू आइरहेको छ है, तर पनि म म्यानेज गर्छु। ल, म जान्छु ल।
शुभयात्रा, बाई बाई।
Bye bye. अनि बाटोको हालत त त्यही हो।
खाजा खाइ नसकी।
ल, आएँ आएँ। Okay, okay.
मैले पनि खाइसकेको ल।
ल, अब म तल स्वयं पुग्दाखेरि सक्नु आयो। ल साथीहरू, म चाहिँ बिर्तामोड पनि आइसकिसकेँ। मैले आज केही भ्लग स्लग गरिनँ, किनभने म धेरै कस्तो निदाएँ नि त, अनि फेरि धुलो धुलो धुलो, त्यही भएर म मास्क बाँधी भएर आइरहेको छु। मनिष तामाङले मलाई रिसिभ गर्न आइसक्नु भएको छ। अहिले चाहिँ म अलिक अप्ठ्यारो गरेको छु कि, एकछिनमा welcome गराउँछु म। ल, अब चाहिँ रुम पुगेर हजुरलाई भेट्छु म। रुम पनि आइसकिसक्यो। अनि आज त म गाडीमा मस्त सुतेँ, केही भ्लग स्लग गरिनँ, किनभने यति धेरै धुलो थियो, म त पुरा मास्क बाँधी भएर आएको थिएँ नि त। रुम पनि आइसकिसक्यो, आउनु मसँग, welcome welcome.
Hello, lasso फ्याफुल्ला, सेवारो। अनि welcome आशाको भ्लगमा। आज मैले फर्स्ट Welcome हाम्रो भ्लगमा।
हाम्रो भ्लगमा भन्नु न।
अनि
ल, मलाई पुर्की देखिरहेको होला।
छैन। अनि
अनि आज चाहिँ मनिष फेरि जाँदै हुनुहुन्छ हो, उता को चाराली जाँदै हुनुहुन्छ नि त। अनि म आउने बित्तिकै मनिष गइहाल्नु भयो। अनि बिहानै जाने कुरा थियो, फेरि मनिष चाहिँ तिमी आइकन म जान्छु भनेर मलाई पर्खेर बस्नु भएको थियो। यसो अँगालो चाहिँ नमार्नु, यसो अँगालो चाहिँ नमार्नु। अनि अब चाहिँ मनिष जानुहुन्छ। अनि म चाहिँ प्लान मेरो फेरि कस्तो अचानक भइरहेछ क्या, अनि म तपाईँहरूलाई भरे भन्छु डिटेल्समा। ल।
बाई।
अब हाम्रो एकैचोटि अलिक पछि मात्रै भेट हुन्छ है। ल, बाई बाई, राम्रोसँग जानु। मेरो एकदम आँखाहरू फुर्फुरिरहेछ गाइस। तपाईँहरू एउटा कुरा भन्नु, यस्तो आँखाहरू फुर्फुरिँदा तपाईँहरूलाई त्यो केही उयो हुन्छ भने म चाहिँ रुनुपर्छ हो, तर मेरो कति धेरै दिन भइसक्यो फुर्फुराएको, अब के हुन्छ थाहा छैन। ल।
पुगेर फोन गर्छु।
गुड मर्निङ, सेवारो, नमस्ते, welcome back to my YouTube channel. साथीहरू, यो मेरो भिडियो मैले हिजो स्टार्ट गरिसकेको छु अनि म बिर्तामोड पनि आइसकेको छु हो। अनि मैले हिजो चाहिँ भिडियोलाई कन्टिन्यू गरिनँ, किनभने यस्तो गलेको म हुन्छ नि, माइतबाट आएर यता पञ्चमी त एकछिन पनि नबसिकन त्यही गाडीमा आइहाल्यो हो। अनि यहाँ आएर पनि मेरो अलिअलि कामहरू थियो नि, त्यो कामहरू गरेँ। मैले हिजो भिडियो कन्टिन्यू गरिनँ। अनि हिजोकै भिडियो पनि स्टार्ट गरौँ न त भनेर हिजोकै भिडियोलाई मैले कन्टिन्यू गर्दैछु। अनि आज कति बिहानको 6 बजे उठेर म नुहाइ धुवाइ गरेर रेडी भइसकेँ। अनि कहाँ जानको लागि त भन्ने कुरा नि हजुरले थाहा पाइसक्नु भइसक्यो होला कि। अनि साथीहरू, हाम्रो चाहिँ खासमा के प्लान थियो भने अस्ति नै यो प्लान गर्ने भनेर भन्थ्यो, तर के गर्दा के गर्दा ठिक्क आज टाइम जुर्यो। अनि हामी चाहिँ आज म चाहिँ बेलबारी जाँदैछु सुन्ता नानालाई सरप्राइज दिन। म मात्रै होइन, फेरि हामी सबजना सामेल भएको सरप्राइज दिने हो नानालाई। अनि हामीले जस्तो यो कुरा चाहिँ प्लानिङहरू भइरहेको छ नि त ग्रुपमा, यो गर्ने त्यो त्यो गर्ने भन्ने सबै प्लान भइसकेको छ। अनि कान्छीले चाहिँ गिफ्टहरू के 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 रेडी बनाएको छ उसलाई सबै हामी उता कान्छीलाई पनि जिम्मा दिएको छौँ नि त। अनि अब चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। म कति 6 बजी उठेर नुहाइ धुवाइ पनि गरिसकेँ। अब म मेकअप सेकअप केही गर्दिनँ, किन उतै गएर गर्छु, किनभने 11 बजीको हाम्रो काम धाम हो नि त। अनि कम्ती पनि गाडीमा त 2.5 या त 3 घन्टा त लाग्छ लाग्छ हो। अनि त्यही भएर अब म लुगा सुगा लाउँछु हो, अनि अब चाहिँ म जान्छु। अनि साथीहरू, म यति धेरै मेरो कति उयो भइरहेछ क्या। अब हेर्नु ल, म घरबाट आज आएँ होइन, अब उता नानाको बेबी सावरमा गएर त्यता त्यतै बिहे खाँदै आउनु पर्नेछ। अब चाहिँ म लुगा लगाइहाल्छु कि, अनि हजुरलाई भेट्छु guys, stay tuned. So guys, I am ready. अनि छिटो छिटो रेडी भइहालेँ। मैले मेकअप सेकअप केही गर्न, जस्ट लिपस्टिक लगाएँ। अनि आज मैले हल्का कपाल रोल पनि गरेँ, अलिकति राम्री हुनु पऱ्यो भनेर। तर यो रोल बेलबारी पुग्दाखेरि सब खुस्किन्छ भन्ने कुरा मलाई थाहा छ, तर पनि अलिकति गरौँ न त, अलिकति चाहिँ भनेको ठिक छ, तर अब यत्तिकै। अनि मैले मेकअप पनि केही गर्ने, किनभने उतै गएर गर्ने हो। अब चाहिँ म निस्किन्छु, ढिलो भइसकिसक्यो। त्यही अब चाहिँ म लगभग पुग्न आँटेँ। कान्छीले फोन गरे, कतिखेर आउने दिदी भनेर मार्न लागिसकिसक्यो हो। अनि बिहान बिहानै आज लाग्यो हो। अहिले चाहिँ हामी ठ्याक्कै दमक पुग्न लाग्यौँ। गाना त्यस्तै बजिरहेको छ, पुरै मङ्सिरवाला गाना। ल साथीहरू, अब चाहिँ म हजुरलाई एकचोटि पुगेपछि भेट्छु ल।
साथीहरू, म रेडी भइसकिसकेँ। आमामा, आज त यति धेरै रफ्तार हो। अनि उता लक्ष्मीमा गएर ड्रेस चेन्ज गरेर यहाँ आएर हतार हतार मेकअप पनि गरिसकेँ। अनि हामी सबैजना भेला भइसकेको छौँ, ठुली नानाहरू, नुमाहरू सबैजना कि। अनि हामी चाहिँ कसरी कसरी नानालाई यहाँ ल्याउने सबै प्लानिङ भइसकेको छ हो। अनि भेना पनि जानुभएको छ नाना लिनु। अनि हामी चाहिँ सबैजना रेडी। अब म हजुरलाई भेटाउँछु। अनि हामी चाहिँ यो सेम सेम लुगा छ, म हजुरलाई देखाउँछु ल। ल साथीहरू, यहाँ डेकोरेसन पनि सबै भइसकिसक्यो कि, म हजुरलाई भेटाउँछु। यहाँ डेकोरेसन रेडी भइसकेको छ हो। अनि यहाँनिर हामी कान्छी माया, हामी पनि।
हामी पनि रेडी छौँ।
हेलो पिङ्की पिङ्की,
नमस्ते एभ्रिवान।
अलिकति आउनु हौ नजिक नजिक। ल आऊ, अब सबैजना यस्तै आउनु। निलिमा पनि। हामी पिङ्की आज तिनजना
हामी चाहिँ हाम्रो आज ड्रेस कोड भनेको हामी पिङ्क पिङ्क छौँ, अनि हाम्रो दुईजना दिदीहरूले चाहिँ ब्लूवाला छ, किनकि बेबी रिभिल भएको छैन नि त, बोय हो अर गर्ल, अनि त्यही भएर हामीले दुईटा मिक्स गरेर छौँ हामी।
ब्लू।
टाडा।
हाई। ल हामी चाहिँ वेटिङमा।
हामी चाहिँ अब वेटिङमा छौँ।
अनि नानाहरू चाहिँ नि हाम्रो एउटा सामान अझै लिनु बाँकी छ नि त, अनि त्यो लिन जानुभएको छ। अनि आएपछि म हजुरलाई पनि भेटाउँछु। साथीहरू, हाम्रो दुईजना नानाहरूलाई welcome.
Hello, नमस्ते, टस्ले सबैजनालाई।
सेवा हौवा। अनि म ब्लू ब्लू, आज दुईजना चाहिँ ब्लू ब्लू, हामी चाहिँ पिङ्क पिङ्क। अनि तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा।
Thank you so much.
बहिनीको भ्लगमा हामी पनि आउन पायौँ आज, होइन?
खुसी लाग्यो।
खुसी लागेको छ, होइन?
अनि आज हाम्रो कडा कडा प्रस्तुति हुनेवाला छ, होइन र?
हो, दामी, बब्बाल बब्बाल।
प्रस्तुति देखाउँछौँ, तर कता कता आउँछ है आमै युट्युबरहरू हुनुहुन्छ है आज त हाम्रो माझमा, त्यही भएर
युट्युबर त नभन्नु न, होइन होइन, मेरो त स्टार्टिङ मात्रै हो।
ठिकै छ। स्टार्टिङ अब सुरु होइन?
स्टार्टिङदेखि नै बिस्तारो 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 सुरु त।
हामीलाई पनि सामेल गराउ न। आमामा हेर न सेक्सी केटीहरू चाहिँ फेरि अब खोल्नु न।
खोलौँ दिदी।
वा, आज फेरि सबैजना सेक्सी सेक्सी छौँ नि। अनि डेकोरेसन सब रेडी भइसकेको छ। आएको चाहिँ बेलबारीको ड्रिम लाइन भनेर छ। म त फर्स्ट टाइम आएको यहाँनिर, राम्रो रहेछ। अनि डेकोरेसनहरू पनि सब रेडी भइसकेको छ। अनि मलाई आज कस्तो देखेको छ भन्नु होला। अनि मेरो चाहिँ नि मेकअप अलिक हतार हतारमा गरेको नि त, तर पनि ठिक छ। एउटा हाम्रो चाहिँ अझै सामानहरू ल्याइपुऱ्याएको छैन नि त। अनि ईशाले चाहिँ केक लिनु गएको छ, ईशा र निलिमा। ऊ नाना टोलीहरूको टिकटक बनिँदैछ। अनि म चाहिँ यहाँनिर हाम्रो दर्शन दाईसँग छु। Welcome दाई।
Thank you बहिनीको भ्लगमा एकदमै म आएको छु होइन। कस्तो नर्भस हुँदो रहेछ बोल्दाखेरि पनि।
हजुर। नर्भस किन हुनु, दाई पनि भ्लग बनाउनुहुन्छ, नर्भस चाहिँ नहुने लुवाचम्म।
अब त्यस्तै हो, बहिनीको भ्लगमा होइन आएको छु। कस्तो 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 अल्टर अल्टर हुँदो रहेछ बोल्दाखेरि त यार, कस्तो नर्भस भइदो रहेछ।
किन हौ दाइ त्यस्तो हुन्छ र? नर्भस नहुनु है।
अनि आज जे होस् सरप्राइज दिने प्लानमा छौँ होइन।
हामी सबैजना।
अनि फोटो भिडियोको काम अब मैले गर्दैछु।
दाइ एकदम पर्फेक्ट हुनुहुन्छ।
अनि हाम्रो इभेन्टमा हाम्रो रिवाज इभेन्ट हुनुहुन्छ। अनि हाम्रो भ्लगमा चाहिँ अहिले आशा बहिनी छ होइन। त्यस्तै हो साथीहरू, अब के भन्नु अरू त होइन, बोल्न पनि त्यस्तो धेरै आउँदैन मलाई, लाज लाग्छ।
ल हामी चाहिँ सबैजना बसिरहेको छौँ सामान तुमान रेडी गर्दै। अनि राम्रो भएको छ नि डेकोरेसन दाइ, मलाई राम्रो लागेको छ, क्युट खालको के नि, सिम्पल चिटिको दुईजना नानाहरूको मोज छ, छुट्टै छ उता, छुट्टै छ।
बवाल बवाल। छुट्टै छ उता।
ल हामी चाहिँ बसिरहेको छौँ साथीहरू। हामी त वेटिङमा बसेछौँ। अब खाजा खाँदै बस्नु, के गर्नु, नाना पो आउनुपर्छ भनेको त।
होइन,
अहिले हामी तिनजना मात्रै छौँ। कान्छी निलिमा केक लिनु गएको, भेना नाना लिनु जानुभएको छ नि त। अनि हामी मस्त टिकटक बनाउँदै बस्दै होइन, बसेर खानु आउनु साह्रै धेरै रहेछ है डोनट पनि। अब खाँदै त बस्छु। गाइस नाना आइसक्नु भयो, नाना र भेना। अब चाहिँ हामी सरप्राइज, सबैजना हामी तन्ताएर छौँ।
बोल्नु खै उयो
यहाँ मलाई मुटु ढुकढुक भइसक्यो। लु छिटो लु, ल भेना चाहिँ लिनु जानुभएको छ कि नानालाई। अब चाहिँ हामी रेडी। कान्छी चाहिँ लुकेको जस्तो गरौँ हामी भनेको, हामी त लुक्ने हो नि त।
यताबाट च्याउँछु ल, आयो भने।
ल लु हामी त्यतै बस्छौँ, हामी त्यहाँ लुकेर क्या।
एकछिन त्यहाँ उयो टेबल र उयो आफै यसो गरेको जस्तै गर्नु न, आफ्नो धुनमा आफ्नो।
लु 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 यहाँ छिटो।
भाइलाई चिन्दैन नि त नि।
अन्त नि यहाँ कति गाह्रो, आफ्नै दिदीलाई यहाँ सरप्राइज दिनु पऱ्यो। म त कहाँ मुटु ढुकढुक भयो आज त कस्तो। यहाँ आउनु नुमा चाहिँ कान्छी आउनु हौ छिटो। कान्छी साह्रै घस घस फेरि चाहिँ कान्छी त, साह्रै घस घस फेरि चाहिँ कान्छी त। हो मान्छे त फुर्ती छ त हौ, कहाँ पुग्यो पर कान्छी।
आत्तिरहेको छ हौ, आत्तिएको छ हौ।
राम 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 राम। यहाँ दाईहरू पनि रेडी हुनुहुन्छ, रेडी रेडी सब रेडी होइन।
दर्शन भाइ तपाईँ चाहिँ लुक्नु न, चिन्नुहुन्छ।
यहाँ सबैजना लुकेर हामी सरप्राइज दिन लागेकै। त्यहाँ दाई हुनुहुन्छ एकजना, यहाँ सबैकै यतिको त गर्नु पर्यो नि त हौ। अलिक रनिङ हाल न हौ, कान्छी आइसकिसक्नुभयो। औ सरी, यहाँ चाहिँ लुकी लुके। ओ कति राम्रो देखेको हौ, सबैलाई ग्लो देख्दो रहेछ हौ यहाँनिर। लु लुकेर बस्नु भनेको होइन?
फोन गरिरहेको छु।
लु फोन गरेर
खत्तम, बाय बाय।
थाहा छैन हौ के अर्कै कार्यक्रम भनेर मात्रै थाहा छ क्या।
के कम्पिटिसन छ भन्नु।
बिचरा बेबी। ल, हामी चाहिँ रेडी। बिचरा नानालाई थाहै छैन, सिम्पल लुगामा आउनु भएको।
तो रुको जरा, सबर करो, बोला धक्का मुक्की नहीं करने का।
भिडियो।
जल्दी फोकस गरौँ। यो चाहिँ हाम्रो एकदम खुसियालीको केक है। ल सो अब चाहिँ म केक फर्स्टमा बाउलाई खुवाइदिनु पर्यो।
साथीहरू, हामी चाहिँ केक सेक काटेर सब रेडी भयो अनि कस्तो रमाइलो भयो कि न। अब चाहिँ हामी जाडो जाडो पनि छ नि त, स्वेटर लगाएर हल्का मेकअप टचअप हान्दैछौँ होइन त नुमा?
यस।
ल साथीहरू, अनि म चाहिँ अब हजुरलाई नाना र भेनासँग भेटाउँछु। अनि बल्ल सक्सेस भयो हाम्रो प्लान चाहिँ, त्यसमा हामी खुसी भयौँ होइन त?
यस, ओभर धेरै इन्जोय भयो।
बिचमा चाहिँ मलाई नि कस्तो नाना रुको देखेर त मलाई कस्तो भयो।
कस्तो इमोसनल भएको क्या छ्या म त।
अनि त्यही भयो, ऊ चाहिँ डह्रो मनको रहेछ नि लिमा चाहिँ। लु आइ पेट पनि दुख्यो। ल अब चाहिँ हामी बाहिर गएर खाजासाजा खाने। साथीहरू, रातै परिसक्यो फोटो खिच्दा ओर्दा है। अनि म हजुरलाई नानासँग भेटाउँछु। अघि भेट भयो कि तर नानाको फोटोसुट अलिअलि पनि थियो नि त, त्यही भएर। Welcome नाना।
हाई गाइस, सबैजनालाई सेवा सेवारो आशाको भ्लगमा। आशालाई चाहिँ भ्लग लियो भनेर सम्झाइराख्नु पर्ने हुन्छ।
आज त एकचोटि मात्रै सम्झाउनु भयो।
ए भ्लग भिडियो बनाएन भनिरहेको थिएँ, अनि बनाएको छु नाना, अनि खोइ त नि भनेर अनि अहिले यहाँ बनाउँदैछु। रात परिसक्यो, हेर्नु न हामीले के के गऱ्यौँ आज, कति रमाइलो गऱ्यौँ।
रातै पऱ्यो आज, रमाइलो भयो। अनि नानालाई सरप्राइज दिनु चाहिँ हामी सक्सेस भयौँ।
Thank you so much बहिनीहरू सबैजना भएर मलाई यहाँ सरप्राइज गरेको। I am so surprise, एकदमै सरप्राइज भएँ म।
मजा भयो।
Thank you so much. अब जाडो भइरहेछ, एकदमै जाडो भइरहेछ।
अब लुगाहरू लाम,
लुगाहरू लाउने, तातो तातो हुने, मसुरीले पनि टोके जस्तो भइरहेछ। हजुरहरू के कस्तो हुनुहुन्छ, सन्चो बिसन्चो के कस्तो हुनुहुन्छ? आशाको युट्युब फ्यामिलीहरू, जाडो छ होइन, अनि आफ्नो ख्याल राख्नु होला, तातो तातो लुगा लाउनु होला, तातो तातो सुप खानु होला, आफ्नो ख्याल गर्नु होला।
पुरै।
त्यही हो साथीहरू है त।
ल अब हामी खाजाहरू खाएर जान्छौँ।
खाजा खाजा
सामेल गरेर हाम्रो सिजन।
सामेल भयो, आउनु न भेनालाई पनि। लु आउनु भेना प्लिज।
मैले टोइलेट गएको है,
ल ल ल आउनु। आज भेनालाई फेरि यति ह्यान्डसम देखेको छ। Welcome भेना।
अनि म साली गरी हेर्छ नहुनु त नि।
अनि त्यो त पऱ्यो नि, साँच्चै सुहाएको छ आज त भेनालाई व्हाइट कलरको।
कस्तो देख्छ हो र? आमा, म्याचिङ हानेछ ड्रेसमा।
अन्त नि धन्न यो लगाएको छु मैले।
ए, कस्तो सुहाएछ, कस्तो सुहाएछ। के अरे, आशालाई पनि धेरै धेरै धन्यवाद यत्रो टाढोदेखि आइदिनु भएकोमा।
धन्यवाद भन्नु पर्दैन मलाई त।
के भन्नु, thank you भन्नु? Thank you आइदिनु भयो।
केही नभन्नु मलाई। ल अब चाहिँ हामी यहाँ माहौल यस्तो भइरहेछ, हल्का रातै परिरहेछ कि, रातै परिसक्यो।
रातै भइसक्यो, खानै भएन, तनाव भइसक्यो।
ल ओके। अन्त हौ कति लेट हौ, हामी गएपछि मात्र आउँछ होला। ल अब चाहिँ म स्वेटर लाउँछु।
100 रुपियाँ दिन्छ आफूबाट।
आयो ल हाम्रो चाहिँ यस्तो छ। अब चाहिँ खाजा खाएर जानुपर्ने हुन्छ। बिस्लिङ्ग भएको चाहिँ नाना गलेर थकित भइसकिसक्यो। के भयो नाना, किन रुनु भएको?
रात पऱ्यो भनेर।
हस्बेन्डको याद आयो नि।
थाहा आएन नि त, खाजा आएन।
टेन्सन। अन्त साह्रै लेट भयो यहाँ, फेरि टिकटक ननस्टप हो, अनलिमिटेड। साथीहरू बेबी सार सकेर हामी त लु के हाल फिलहालमा यस्तो टुक्रुक्क बस्यो अरे। अनि नानाहरू नुमाहरू चाहिँ अर्को अटोमा हुनुहुन्छ क्या, हामी चाहिँ यसमा छौँ। अब चाहिँ म डाइरेक्ट उता जान्छु, नानाहरूकोमै जाने भयो कि। अनि कान्छीहरूकोमा जाने भनेको फेरि नानाले उतै जाऊँ न त भन्नुभयो। अनि कान्छी पनि अब गइहाल्छ, अब हाम्रो भेट हुँदैन नि, हुँदैन त।
भोलि आउनु, म
कहिले कहिले काहीँ त हुन्छ होला।
पछि हुन्छ नि, पछि नि।
त्यसो भन्नु नि त, हुँदैन हुँदैन, मरिहाल्छ।
होइन, अहिले हालफिलहाल हुन्छ त, अब कति वर्ष हुन्छ त, हुँदैन नि त अनि।
भोलि गइहाल्नु नि तपाईँ?
अनि बिहेमा भ्याउनु पर्ने है, कति के के छ त। यहाँ हेर्नु बसाइ चाहिँ टुक्रुक टुक्रुक बिजोग छ नि यसरी। भेना चाहिँ अगाडि हुनुहुन्छ। ल म चाहिँ अब पर पुगेर हजुरलाई भेट्छु।
मरे, मरे, मरे।
ओइ, म त लड्छु होला हौ ड्याङड्याङ्गे।
यो हेर्नु राखेको चाहिँ।
सम्हाल्नु कि के सम्हाल्नु नि?
यस्तो राखेर बिजोग, ओइ, अठाउँदै त त्यो। ओइ, यो चाहिँ म लाग्नु पर्यो।
होइन, यो नुमादिले नानीलाई लाग्दिने अरे हौ। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ यता नानाको घरमा हो। अनि सामानहरू चाहिँ तलबाट अटोबाट ओसार्दा के गर्दा अनि सबै मिलाइसक्यौँ। अनि भेना चाहिँ उता सामानहरू मिलाउँदै हुनुहुन्छ नि त। नाना र म चाहिँ यहाँनिर बसिरहेको छु।
लथालिङ्ग भएर बसिरहेको छौँ है।
गलेर त्यही माथि हामी त नर्मली गलिन्छ अनि नाना त झन् टन्न गल्नुभयो।
धन्न गल्नु पऱ्यो, गलेको छु नि पुरै।
टन्न गल्नुभयो भनेको, धेरै गल्नुभयो भनेको।
पुरै गल्यो, थाक्यो, अब रेस्ट गर्ने गाइज।
अब मुख सुक धोएर बस्ने हो अनि सुत्ने हो। अनि मसा चाहिँ भोलि यहाँबाट दमक गएर उता उता पनि जानुपर्ने छ, के के छ मेरो झन्, त्यही हो ल।
हेर, सरी।
मुख धुनु नाना,
अब मुख धुने ल, म फ्रेस हुन्छु गाइज। Bye bye.
ल, यो लुगा मैले खोल्नु सक्छु एकछिन। ए ल साथीहरू, अनि आजको मेरो भिडियो चाहिँ के कस्तो भयो, मेरो भिडियो चाहिँ कहाँदेखि कता के भइरहेको छ हजुरले मिलाएर हेरिदिनु होला। अनि सबैजनालाई thank you so much. अनि सबैजनालाई धेरै माया, सेवारो। Bye bye.